सेवा सेवारो सम्पूर्णमा यसैपालि हाम्रो किराँत कल्चर सोसाइटी अफ पिट्सबर्गले आयोजना गरेको खियोक्वा यक्वा लादिङसेमी सेवा यानि कि उभौली सेवा भव्य रूप र सभ्य रूपमा हामीले मनाउन सफल भएका छौँ र यो हाम्रो सुरुवात मात्रै हो। मे 11, 2025 आइतबारको दिन साउथ पार्कमा भएको कार्यक्रम तपाईँहरू माझमा लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र अन्तिम अन्तिममा हामीसँग धेरै इन्ट्रेस्टिङ परिपरिकारको भिडियोहरू तपाईँहरू माझ मैले पस्किने प्रयास गरेको छु। Keep watching, thank you.
तपाईँहरू गफ गर्नुहोस् न, कन्टिन्यू। यो चाहिँ एल्बी सर के को लागि हो?
यो चाहिँ के अरे लारुम्बाबाट आएको हो। यो चाहिँ लारुम्बा हाम्रो गुरुज्यूले पठाउनु भएको यो गुरुले फुकेको पानी हो।
अह अह
यो गाग्रो पनि लारुम्बाबाटै आएको हो।
ओहो, ल हस्, हुन्छ, धन्यवाद।
हामीसँग बिहानको समय आइतबारको दिन 11 तारिक दर्शकबिनहरू, हामीले बोलाएका गेस्टहरू, चिफ गेस्टहरू जति पनि हुनुहुन्थ्यो, ओहायोबाट धर्मावलम्बीहरू पाल्नुभएको थियो। त्यसका साथसाथै ह्यारिसबर्गबाट पनि धर्मावलम्बीहरू आइसक्नु भएको छ र उहाँहरूलाई खानपान कार्यक्रममा हामीले सुरुवात गरिसकेका छौँ।
बुबु बिस्तारै लिनुहोस् है।
Triple master head master Sagar Mukarung, अध्यक्षज्यू जीवन सुब्बा, राम याकुले प्रेसिडेन्ट सर हुनुहुन्छ र तुला मुकारुङ सर हुनुहुन्छ। हाम्रा सल्लाहकार बुद्धिजीवी वर्ग भोजनपान कार्यक्रम भइरहेको छ अहिले। यसरी नै हामी 6-6 महिनामा यो खियोको यक्वा लादुङसेमी सेवा, उभौली सेवा चाहिँ हामी गर्ने गरेका छौँ र विश्व शान्ति, मानव एकता, प्राकृतिक पूजक हामी किराँती, यसरी आजको हाम्रो कार्यक्रम सुरुवात भइरहेको छ। र यतिकैमा आज हाम्रो गेस्ट, चिफ गेस्टहरू र जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ, किराँत धर्मावलम्बीहरू ह्यारिसबर्गबाट लगायत एप्रोन ओहायोबाट आउने कार्यक्रम जारी नै छ। र त्यसको साथसाथै हाम्रो पिट्सबर्ग पेन्सिल्भेनियामा रहेका जति पनि किराँत धर्मावलम्बीहरू मात्रै नभएर अरू अरू अन्य धर्मावलम्बीहरूको पनि यहाँनिर आवागमन सुरु भइसकेको छ र आउने क्रम अझै जारी छ। र चौर होमादि पोल्ने कार्यक्रमहरू भइरहेको छ। यसमा चाहिँ हाम्रो भक्तजनहरू बिहानदेखि खानापिना नखाइकन चोखो निदो नुहाएर हामी होमादि गरिरहेका छौँ। दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ र आशा छ तपाईँहरूले अन्तिमसम्म बसेर हेर्नुहुनेछ र अझै रोचक रोचक पाठ प्रसङ्गहरू तपाईँहरूमाझ म पस्काउँदै जानेछु। एक प्रकारले हेर्ने हो भने हामी किराँतीहरू फास्टिङ पनि बस्छौँ र यो चौर होमादि गर्नका लागि विश्व शान्ति, मानव एकता र प्राकृतिक पूजक, प्राकृतिक प्रकोप नआओस् भनेर र सबैको शान्ति कल्याण होस् भनेर हामी यसरी मनाउँदै आइरहेको छौँ।
को हो?
तपाईहरुले देख्न सक्नुहुन्छ हामी गाली शराब बगाउने कार्यक्रम भइरहेको छ। गाली शराब बगाउँछौँ र बगाउनु पर्छ र किन बगाउनु पर्छ भन्दाखेरि म यसको एक्सप्लेनेसन मैले तपाईहरुलाई अझै पछाडिको भिडियोमा तपाईहरुले पाउनुहुनेछ।
सुन चाँदी तामा काँसा ताम्बा धन सम्पत्तिको समात भनेको चाहिँ एउटा दोष सरापहरू लागेको थियो नि, तिनीहरू सबै हिलीमती सोमा, मुदिङ सोमा, बाराङ सोमा, सुयङ सोमा, लाबेन सोमा, सोमा लाबेन सोमा, मेजो यागे साङ खपुरा खपुरे मिया सिंगा खपु पोखे पोखे यागे साङ कयो हेमा याङ हुन्सिङ नाना सिजोरा गेमी यम्मासङ हिनी ngasi tumya hang loplumo ika waya isendo yamma singdo hune duba hune duba unchon hune duba hune duba हाम्रो सराबे हो हो सितुम्या गेरेक सारे मेनुसा भोनुसा लाजे सिङबुङमा मेहासे समिङमा युपा हिली मुदिङ याङसा।
यहाँ कस्तो आजको उभौली सेवामा केही दुई शब्द यहाँ?
कस्तो हुनु मलाई त मेरो फर्स्ट टाइम हो, मलाई राम्रो लाग्यो, मन पर्यो। अब यसरी नै अर्को वर्ष पनि गर्नु पाऊँ। धन्यवाद।
ल सबैजना सारवेद अष्टदिक्पाल।
ए गार्बेज लाग्यो। आज हाम्रो माछा हुनुहुन्छ।
तल निक्ल्नु मिलाएर गर्नुहोस् न।
छेउबाट चाहिँ यस्तो हेर्दा ठ्याक्कै आयो नि त।
खरबुजा कि फर्सी, खरबुजा पो रहेछ त्यो।
बन्द होला हौ।
खाएर दाना खाएको थियो र।
भोलि भोलि भएकै छोडिदेऊ ल।
अनि केही दुई शब्द उभौलीको बारेमा माग्छ।
सबैलाई सेवारो। यो हाम्रो खिवेको याक्वा उदेउली सेवामा किराँत धर्मावलम्बी भक्तजनहरू सबैलाई आशिषित गरोस् भगवान्ले, माङले सबैलाई आशीर्वाद, लामो आयु, वरदान, सुख शान्ति समृद्धि सबैमा। र तपाईँहरू जो जसले हेरिरहनु भएको छ तपाईँहरूको लागि पनि हामीले यहाँ माग्दैको छौँ। हाम्रो आज किराँतीहरूको यो पूजा चाहिँ किन विशेष गरेर भन्दाखेरि यो किराँतीहरूको यो विशेष पूजा चाहिँ किन के को लागि भन्दाखेरि चाहिँ हामी विश्व शान्ति मानव एकता प्राकृतिक पूजक हामी किराँत धर्मावलम्बीहरू आज विश्व शान्ति मानव एकताको लागि यसरी यहाँ हामी चौर होमादि पोलिरहेको छौँ।
काटेर हाल्नुहोस् है।
बिहानदेखि केही खानेकुरा नखाइकन नुन तेल र हाम्रो गुरुहरूले चाहिँ शुद्ध भएर चाहिँ यहाँ तपाईँहरूको लागि, तपाईँहरू जो जसले हेरिरहनु भएको छ तपाईँहरूको लागि विशेष गरेर हामीले यहाँनिर ब्रह्माण्डसँग, युनिभर्ससँग, तागेरा निमा भुमाङसँग हामीले गरिसकेका छौँ। अनि हाम्रो हुनुहुन्छ भेना हुनुहुन्छ, मेरो जेठी नानाको श्रीमान भेना, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
भेनालाई पनि दुई शब्द।
भोलि पनि आउनुहुन्छ, भोलि झन् बबाल हुन्छ। भेना एक दुई शब्द राखिदिनुहोस्, कार्यक्रम आज कस्तो भयो, सकिनु लागेको छ?
आजको कार्यक्रम धेरै राम्रो भयो है। हामी सबै यहाँ किराँती, आज किराँतीको के भन्छ आज चाहिँ
खिएको लादुमसे सेवा
लादुङ सुमी के के अब उभौली उधौली
उभौली अहिले चाहिँ उमौली होइन, ए उधौली,
उधौली
उधौली सराब के के बगाउने रहेछ आज चाहिँ होइन, सराब बगाउने, गाली सराब बगाउने।
उभौली, उभौली गाली सराप,
यसमा हाम्रो सबै अब हामी के अरे चेलीहरूको चाहिँ विशेष गरी चेलीहरूलाई हुँदो रहेछ होइन, यसमा चाहिँ चेलीहरूलाई
होइन, सबैलाई, सबैलाई
सबैलाई हो।
यो विश्व शान्ति भने जस्तै
सबैको लागि गाली
म पहिलोचोटि आएको कि त्यही भएर मलाई यसको बारेमा अलिक थाहा छैन।
गाली। ए
म त छोरी चेलीहरूलाई मात्रै भने जस्तो लागेर छोरी चेलीको कुरा गरेँ।
ठिकै छ, केही छैन।
गाली श्राप हामी सबैलाई
गाली सराब हामी सबै हामी संसारमा बस्ने प्राणीहरूको लागि राम्रो होस् भनेर चाहिँ है पूजा गर्नुभएको रहेछ गुरुहरूले। त्यसमै हामीलाई पनि अलिकति आशीर्वाद लागोस् भन्ने कुरा सबै होस्, सबैलाई यसमा सेवारो।
सेवारो।
भनेको चाहिँ हाम्रो पुर्खाहरूबाट अहिले भइरहेको बाबा आमाबाट पनि हामीले कति जान अन्जानमा मन दुखायौँ होला। हाम्रो पिता पुर्खाले पनि जान अन्जानमा उहाँहरूको आमा बाबाको मन दुखायो होला, गाली श्राप त्यतिकै नै लागि नै हाल्ने भयो। त्यो अर्थले उनीहरू चाहिँ कुन अर्थले गाली श्राप हामीलाई लाग्यो भन्दाखेरि उहाँहरू चाहिँ एउटा जिउँदो भगवान्, जिउँदो माङ भएको कारणले गर्दाखेरि उहाँले गुमु 9 धारा 9 महिना कोखमा राखेर दुःख कष्ट गरेर जन्मायो हुर्कायो। अब जान अन्जानमा केही भुल त्रुटि भएमा हामीले त्यसरी उनीहरूको मन दुखाएको खण्डमा उनीहरूले गाली श्राप ठ्याक्कै मुखैले डाइरेक्ट नदिए तापनि मन खिन्न बनायौँ भने हामीलाई चाहिँ गाली श्राप त्यो हाम्रो नाति सन्तान पछ्याएर पहिलाएर जान्छ भन्नेले चाहिँ हामीले यहाँनिर यसरी बगाएर यहीँ खोला नजिकै छ तिल जौ पानी तितेपातीले सबै कुराहरू जाओस्, हामीले यो जान अन्जानमा गरेको भुलहरू, हामीलाई लागेको श्राप गाली श्राप यो कुराहरू जाओस् भन्ने आधारले चाहिँ हामीले यो कामहरू गरेको हौँ। गाली श्राप बगाउनुको अर्थ। हस्त सेवा हो। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ हाम्रै यसै केसिएसपिपीका माथि सल्लाहकार सदस्य र केन्द्रीय सदस्य हुनुहुन्छ। आजको कार्यक्रम खियोको यक्वाको बारेमा के कस्तो भइरहेको छ, कस्तो भइरहेको छ यो विषयमा अलिकति एक्सप्लेन गर्नुहुनेछ उहाँले।
सेवा र सबैमा आजको यो खिबे सेवा किन कल्चर सोसाइटी पिचबाट भइरहेछ र सबै धर्मावलम्बी उपस्थित हुनुभयो र एकदमै भव्यसँगले सम्पन्न भएको छ। धन्यवाद। सोसाइटी पिट्सबर्गले आज 10 मेमा आयोजना गरेको थियो यो सेवा। यसको अर्थ के हो भनेर भन्दाखेरि चाहिँ जुन हाम्रो नयाँ बाली लगाएकोलाई एकदमै राम्रो होस् भन्ने र यसले यस किराँतको मुन्दुम अनुसार यो भन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले सम्पूर्ण हाम्रो किराँत कल्चर सोसाइटी पिट्सबर्ग धर्मावलम्बी भेला भई र एकदमै राम्रो प्रकारले हाम्रो सेवा सम्पन्न गरेको छ। धन्यवाद।
भिडियो कस्तो रहेछ भोजन?
बहुत राम्रो, एकदम स्पेसल।
तितोमा तितो, पिरोमा पिरो भाइ, मिठोमा मिठो।
हुन्छ ल,
मेगेते हुन्जी यम्बा मेगेते लामा खम्मा मेगेते मेगेते मेगे मेजु गेल्ले मेजु गेल्ले साथाङ साङ मेगो।
हुन्छ ल। ए छड्के पारेर भिडियो यस्तै पारेर गरिदिनुहोस् यो। Hi Mary.
Yo, pass! I'll shoot.
ठिकै छ नानी, तपाईँलाई हेर्नु आइँदैन।
सेवारो भाउजू, सेवारो।
ला सरी, भिडियोमा पछाडि ढक्कै।
अनि ठिकै छ, ठिकै छ, के हुन्न, के हुन्न।
सेवारो खोइ बहिनी आउनु भएन?
आउनु हुँदैछ नानी, नानी लिएर आउनु हुँदैछ।